नमस्कार दर्शकवृन्द, म गोविन्द अर्मज। म यतिखेर इङ्ल्यान्डको रेडिङ सहर स्थित फोरबरी चर्च, जुन फोरबरी चर्च इङ्ग्लिस सिभिल वार सन् 1640 मा यो भट्काइएको थियो। यहाँको गृहयुद्ध हुँदाखेरि भट्काइएको चर्चमा छु र यहाँको राजा किङ चार्ल्सले यो चर्चलाई बमले उडाइदिएको रहेछ। कस्तो छ भित्र म तपाईँलाई देखाउँछु, आउनुहोस्। अब म यो गेटबाट छिर्दैछु भित्र। म गेटबाट भित्र छिरिसकेँ र त्यतिखेर यहाँको गृहयुद्ध चल्दाखेरि कस्तो भएको रहेछ तपाईँलाई देखाउँदैछु। धन्यवाद। सर्वप्रथम त यहाँ the ruins of the Reading Abbey, यो एबी चर्च चाहिँ भट्काइएको, रुइन्स गरिएको ठाउँमा आइपुगेको छु। यहाँ साइन छ र यहाँका किङ चार्ल्सले जुन 1643 King Charles I order his army to demolish the abbey ruins, यो गन पाउडरले उडाइदिएको रहेछ। ल हेर्नुहोस्, बिल्डिङ सबै ठुलो छ, भिर जस्तै ठुलो थियो होला। यो पर्खाल, नयाँ पर्खाल लाएर यो मान्छेलाई कुनै घटना नहोस् नभत्कियोस् भनेर यो पर्खाल लागेको छ। र यो वाल चाहिँ यिनीहरूले चाहिँ यो स्वरूप नबिग्रिने तरिकाले जस्तो छ त्यस्तै राखेर भित्रभित्रलाई सिमेन्टेड गरेर एकदम बलियो, कुनै पनि बेला यस्तो अवशेष ढल्न सक्छ र त्यो नढलोस् भनेर सबै पुरानै स्वरूपमा तर नयाँ तरिकाले यिनीहरूले सिमेन्टेड गरेर प्लास्टर गरेर राखेको छ। र यो गेटको अवशेष पनि यसरी राखिरहेको छ। र यदि यो भत्किने जस्तो थियो भने यिनीहरूले चाहिँ अर्को उपाय जस्तो टेको लाउने गर्न सक्थ्यो, तर यिनीहरूले पास गरेर राखेको छ। र यतिखेर म चाहिँ फेरि हल जस्तोमा आएँ। यो हल जस्तो छ, ठुलो हल, यो ठुलो हल छ। हल चाहिँ निकै ठुलो बैठक हल जस्तो छ। र लाग्छ यो वालहरू हेर्दा त मलाई त्यो तिमी रोएको पल तिमीलाई नदेख्दा भने त्यो ऐश्वर्या फिल्मको चाहिँ पुरै मुस्ताङको याद पो आइरहेको छ। त्यस्तो खालको चाहिँ पहाड, यस्तो खैरो खैरो जस्तै ढुङ्गा बनेको छ। यो वास्तवमा एकदम ठुलो चर्च थियो त्यतिखेर। त्यतिखेर इङ्ल्यान्डमा पनि सिभिल वार, गृहयुद्ध मच्चेको थियो। जस्तो हाम्रो देशमा पनि 10 वर्षसम्म गृहयुद्ध मच्चियो र अहिले विकासको बाटोमा लम्किने प्रयास छ र लम्किनु पर्छ। र त्यस्तै जस्तो श्रीलङ्कामा पनि 30 वर्ष 1983देखि सिभिल वार भयो। तमिल छापामा सुसाइड बम गर्ने, हवाई जल सब गर्ने, तर अहिले उनीहरूले एकदम विकास गरिरहेको छ। लास्ट टाइम चाहिँ त्यो फेरि सानो बम ब्लास्ट भयो, त्यसले गर्दाखेरि अलिकति त्यही भइरहेछ, तर एकदमै विकास गरेको छ। र यस्तै विकास चाहिँ हामीले पनि गर्न जरुरी छ, किनभने गृहयुद्ध, गरिबी सबै देशमा हुन्छ। यो देशमा पनि यसरी गृहयुद्ध सन् 1916, सरी सन् 1600तिर यसरी सिभिल वार भएको रहेछ र यसरी सबै भत्किएको छ। र भत्किएको ठाउँलाई चाहिँ यस्तै राखेको छ र पुरै भत्किएकोलाई चाहिँ यसरी ऊ बनाइरहेको छ गार्डन, र नभत्किएकाहरूले चाहिँ यसरी संरक्षण गरेर राखेको छ। र यहाँ चाहिँ नआउने निःशुल्क प्रवेश छ। र यो जीर्ण अवस्था रहेको त्यतिखेरको इतिहासलाई नमेटियोस् भनेर यिनीहरूले ठुलै प्वाल रहेको ठाउँलाई चाहिँ त्यतिखेरै जुन ढुङ्गा युज गरेको थियो त्यो ढुङ्गा लिएर त्यस्तै तरिकाले यो सेतो भाग देख्नुहुन्छ नि नयाँ, यो चाहिँ टालेको जस्तो छ, टालेको पनि हो। किनभने यहाँका चर्चहरू सबै पुनर्निर्माण गर्नु पर्यो भने यिनीहरूले बाहिरबाट छोपेर उही स्टाइलको ढुङ्गा, उही स्टाइलको संरचना, उही स्टाइलको चाहिँ ठ्याक्कै दुरुस्ती पार्नलाई यिनीहरूले एकदमै मेहनत गर्दछ। त्यस्तै तरिकाले नै यो संरक्षण गरेको छ। बिल्डिङ निकै ठुलो रहेछ। त्यतिखेरको बिल्डिङ कस्तो थियो त म तपाईँहरूलाई एकछिनपछि त्यहाँ साइनबोर्ड बनाएर राखेको छु, त्यो देखाउँदैछु। र यसरी सिभिल वार भए पनि यो देशले पछि विकास गरेर संसार पनि राज्य गर्यो। संसारको करिब 200 देशहरूमा यसले मात्रै 20-22वटा बाहेक सबै अमेरिका, अस्ट्रेलियादेखि लिएर यो सबै जापान सब राज गरेको देश हो यो युके। र यस्तो अलिअलि रहेका अवशेष पर्खाललाई चाहिँ यत्तिकै राखेको छ र अलि अग्लो चाहिँ यहाँ छ। र यो भिर जस्तै ठुलो अग्लो अग्लो यो र खर यो घाँस पनि पलाएर राखेको छ माथि। यसरी गन पाउडरले उडाइदिएको छ। यता यहाँ चाहिँ मोङ्कहरू बस्नुहुन्थ्यो भन्नाले अब भिक्षुहरू बस्ने, यस सायद त्यतिखेर धार्मिक युद्ध होला, त्यसकारण पनि हामी यो धर्म त्यो धर्म नभनौँ, सबै धर्मलाई सम्मान गरौँ, सबै धर्म श्रद्धा व्यक्त गरौँ। धार्मिक युद्ध, जाति युद्ध त्यो चाहिँ हामीलाई ठिक छैन, कसैलाई पनि ठिक छैन। र यहाँ एउटा ग्राफिक चित्र छ, एउटा पेन्टेड। यो चाहिँ पहिला नर्थबाट हेर्दा चाहिँ यस्तो थियो अरे। यो चाहिँ आफ्नो अनुहार देखाएको भनेर नभन्नु होला, किनभने मैले रोटेट कि त अगाडि मात्रै खिच्नु पऱ्यो र अलिकति सेल्फी स्टाइलले भिडियो लिएको छु, रोटेट गर्न नमिल्ने हुनाले देखाएको छु। र तपाईँहरूले अगाडि मात्रै देख्न सक्नुहुन्छ, अर्को भिडियो लिङ्क्स यसको मुनि छ, अर्माजा फिल्म्सको भिडियो लिस्टमा जानु होला, त्यहाँ अर्को यसको चाहिँ फ्रन्ट साइडमा मात्रै खिचेको मात्रै छ। यसमा केही छुट भयो कि भनेर फेरि मैले यो चाहिँ सेल्फी भिडियोबाट पनि बनाएको छु। धन्यवाद। अर्माजा फिल्म्स टिभी हेर्दै गर्नुहोला। नमस्ते।